मिन्नासान कोन्निचिवा। आज म फेरि तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आज चाहिँ म दाइ योन्ज्यू रोक्खाको ग्रामर थेम लिएर आएको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। जति पनि स्टुडेन्ट साथीहरूले यो भिडियोलाई हेरिरहनु भएको छ तपाईहरुलाई सानो अनुरोध गर्न चाहन्छु, तपाईहरु जति पनि लेसनहरू सुरु गर्नुहुन्छ, लेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ भोक्याबुलरी पढ्नुहोला र त्यसपछि मात्रै लेसन सुरु गर्नुहोला भन्न चाहन्छु। अब म दाइ योन्ज्यू रोक्खाको ग्रामर थेम सुरु गर्न गइरहेको छु। दाइ योन्ज्यू रोक्खामा चाहिँ सुरुमा हामी भब तादाको पछाडि तोकोरो देश, त्यस्तै गरी डिक्सनरी भबको पछाडि तोकोरो देशको युज गर्छौँ हामी। भब तादा फर्म भनेको त तपाईलाई थाहा नै छ, जस्तो मासिता फर्मको फुचुके फर्म हो, भब तादा फर्म भनेको पास्ट फर्म भइहाल्यो। त्यस्तै गरी डिक्सनरी भब भनेको चाहिँ मास फर्मको फुचुके फर्म हो। मास फर्मलाई फुचुके बनाउनु भनेकै डिक्सनरी भबमा लैजानु हो। यसको पछाडि तोकोरो देश, तोकोरो देश भनेको चाहिँ अवस्था हो भनेर भनेको हो। भब तादाको पछाडि तोकोरो देश, त्यस्तै गरी डिक्सनरी भबको पछाडि तोकोरो देश भनेको अवस्था हो भनेर भनेको हो। यसको मैले यहाँ रेई पनि दिएको छु। यसको रेई छ इमाकारा खाइगिगा हाजिमारु तोकोरो देश भनेर भनेको छ। अब मिटिङ सुरु हुने अवस्था हो भनेर भनेको हो। इमाकारा खाइगिगा हाजिमारु तोकोरो देश। हाजिमारी मासलाई फुचुके बनाएको हो। हाजिमारी मासलाई डिक्सनरी भबमा लैजाँदाखेरि हाजिमारु हुन्छ अनि हाजिमारु तोकोरो देश भनेर भनेको हो। इमाकारा खाइगिगा हाजिमारु तोकोरो देश, अब मिटिङ सुरु हुने अवस्था हो भनेर भनेको हो। इमाकारा खाइगिगा हाजिमारु तोकोरो देश, अब मिटिङ सुरु हुने अवस्था हो भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ। अर्को रेईमा भनेको छ होतेरु वा मौ योयाकु सीता तोकोरो देश भनेर भनेको छ। होतेरु वा मौ योयाकु सीता तोकोरो देश भनेको चाहिँ होटल चाहिँ अलरेडी बुकिङ गरेको अवस्था हो भनेर भनेको हो। होटल चाहिँ अलरेडी बुकिङ गरेको अवस्था हो। होतेरु वा मौ योयाकु सीता तोकोरो देश, योयाकु सिमासलाई चाहिँ फुचुकेमा लगेको हो योयाकु सिमासलाई, अनि योयाकु सीता बनाएको हो भप्तादा फर्ममा। होतेरु वा मौ योयाकु सीता तोकोरो देश, होटल चाहिँ अलरेडी बुकिङ गरेको अवस्था हो भनेर भनेको हो। त्यस्तै गरी अर्को छ, अर्को फर्म छ भब तादा प्लस बाक्कारी देश। भब तादा प्लस बाक्कारी देश भनेको चाहिँ एको भर्खर हो भनेर भनेको हो। भब तादा प्लस बाक्कारी देश, एको भर्खर हो भनेर भनेको हो। यसमा चाहिँ भब तादामा लैजानुपर्छ। जस्तो मासिता फर्मलाई भब तादामा लैजाने हो। मासिता फर्म भनेको मास फर्मलाई मासिता फर्म, मासिता फर्मलाई चाहिँ भब तादा फर्ममा लगेर बाक्कारी देश बनाउनु पर्दछ। जस्तो साथीहरूलाई भप्तादा फर्ममा लैजानु त आइहाल्छ, जस्तो भप्तादा फर्ममा लैजानु पर्यो, त्यसपछि मात्रै बाक्कारी देश थप्न पर्यो। एको भर्खर हो भन्ने मिनिङ हो। यसको नोट पनि छ, यहाँ नोट पनि दिएको छु। बाक्कारीलाई नेपालीमा उच्चारण वाक्यको अवस्था हेरेर साइलेन्ट राख्दा पनि हुन्छ भनेर मैले यहाँ लेखेको छु। बाक्कारीलाई नेपालीमा उच्चारण वाक्यको अवस्था हेरेर साइलेन्ट राख्दा पनि हुने रहेछ। यो वाक्यलाई हेरेर साइलेन्ट राख्दा पनि हुन्छ बाक्कारीलाई नेपालीमा उच्चारण गर्दा चाहिँ। अब यसको मैले रेई दिएको छु, यसको रेई छ, यसको रेईमा जाउँ। कोनो कोपी किवा सिउरी सीता बाक्कारी देश भनेर मैले यहाँ लेखेको छु। कोनो कोपी किवा सिउरी सीता बाक्कारी देश, सिउरी सिमासलाई चाहिँ सिउरी सीता बनाएर बाक्कारी देश थपेको हो। यो कपी मेसिन रिपेयर गरेको भर्खर हो भन्ने मिनिङ हो। कोनो कोपी किवा सिउरी सीता बाक्कारी देश, यो कपी मेसिन रिपेयर गरेको भर्खर हो भनेर भनेको छ यहाँ। जस्तो अर्को रेईमा जाउँ। ओत्तो वा साक्की खाएता बाक्कारी देश भनेर भनेको छ। ओत्तो वा साक्की खाएता, भप्तादाको पछाडि बाक्कारी देश थप्ने हो। खाएता बाक्कारी देश, ओत्तो वा साक्की खाएता बाक्कारी देश भनेको चाहिँ हस्बेन्ड चाहिँ केही समय अगाडि फर्कनु भएको हो अथवा फर्कनु भएको भर्खर हो भन्ने मिनिङ हो। ओत्तो वा साक्की खाएता बाक्कारी देश, हस्बेन्ड चाहिँ केही समय अगाडि फर्कनु भएको भर्खर हो अथवा फर्कनु भएको हो भन्ने मिनिङ हो यसको। स्टुडेन्ट साथीहरूले यो कुरा चाहिँ याद गर्नु पर्यो कि भप्तादाको पछाडि चाहिँ बाक्कारी देशको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। जस्तो अर्को फर्ममा जाउँ। अब अर्को फर्ममा छ बाकारी प्लस ना नोदे अथवा ना नोनी भनेर मैले यहाँ लेखेको छु। बाकारी भनेको नाउन हो, त्यसैले बाकारीमा चाहिँ ना राखेर नोदे अथवा नोनी थप्नु पर्दछ। बाकारी ना नोदे अथवा बाकारी ना नोनी। बाकारी ना नोदे भनेको भर्खरै भएकोले भन्ने मिनिङ जनाउँछ। त्यस्तै गरी बाकारी ना नोनी भन्यो भने चाहिँ भए तापनि भन्ने मिनिङ जनाउँदछ। जस्तो मैले यहाँ सानो नोट जस्तो लेखेको छु, बाकारी भनेको नाउन हो, त्यसैले बाकारीको पछाडि ना राखेर नोदे अथवा नोनी राख्नु पर्दछ भनेर मैले यहाँ लेखेको छु। बाकारी भनेको चाहिँ नाउन रहेछ, त्यसैले बाकारीको पछाडि ना राखेर मात्रै नोदे अथवा नोनी थप्नु पर्ने हुन्छ। बाकारी प्लस ना नोदे अथवा बाकारी प्लस ना नोनी, भर्खरै भएकोले अथवा भए तापनि भन्ने मिनिङ हो। अब यसको रेई दिएको छु मैले, यसको रेईमा जाउँ। दिपेन्दारा सानुवा ताइन सीता बाक्कारी ना नोदे निसान निची सुपोचुगा देखिमासेन भनेर मैले यहाँ लेखेको छु। दिपेन्दारा सानुवा ताइन सीता बाक्कारी ना नोदे, ताइन सीता बाक्कारी ना नोदे निसान निची सुपोचुगा देखिमासेन भनेर मैले यहाँ लेखेको छु। दिपेन्द्रजी हस्पिटल डिस्चार्ज भएको भर्खरै भएकोले 2-3 दिन स्पोर्ट खेल्न सक्नुहुन्न, स्पोर्ट खेल्न सक्नुहुन्न भनेर मैले यहाँ लेखेको छु। दिपेन्द्रा सानुवा ताइन सीता बाकारी ना नोदे, बाकारीको पछाडि चाहिँ ना थपेर नोदे राखेको, बाकारी ना नोदे निसान निची सुपोचुगा देखिमासेन, निसान निची सुपोचुगा देखिमासेन भनेर यहाँ मैले लेखेको छु। दिपेन्द्रजी हस्पिटल डिस्चार्ज भएको भर्खरै भएकोले 2-3 दिन स्पोर्ट खेल्न सक्नुहुन्न भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ, कोनो खान्जी वा सेन्स्यु नारात्ता बाक्कारी ना नोनी मादा वाकारीमासेन। कोनो खान्जी वा सेन्स्यु नारात्ता बाक्कारी ना नोनी मादा वाकारीमासेन भनेर मैले यहाँ लेखेको छु। नारात्ता बाक्कारी ना नोनी, नारात्ता भव तादाको पछाडि बाकारी, त्यस्तै बाकारीको पछाडि नोनी थप्नको लागि चाहिँ ना राखेर नोनी थप्नु पर्दछ। कोनो खान्जी वा सेन्स्यु नारात्ता बाकारी नानी मादा वाकारीमासेन भनेर भनेको छ। यो खान्जी गएको हप्ता सिकेको भर्खर भए तापनि अझै बुझिन, अथवा यो खान्जी गएको हप्ता सिकेको भए तापनि अझै बुझिन भनेर भनेको हो। त्यस्तै गरी अर्को फर्ममा जाउँ। अर्को फर्म फुचुकेई दौसी, त्यस्तै गरी इक्यौसी, नाक्यौसीमा ना राख्ने मेइसी नो। फुचुके दौसीको पछाडि हाजुदेश, त्यस्तै गरी इक्यौसीको पछाडि हाजुदेश, त्यस्तै गरी नाक्यौसीमा ना राखेर हाजुदेश, त्यस्तै गरी मेइसी नो हाजुदेश। हाजुदेश भनेको चाहिँ हुनुपर्छ भन्ने अर्थ हो। फुचुके दौसीको पछाडि हाजुदेश, त्यस्तै गरी इक्यौसीको पछाडि हाजुदेश, नाक्यौसीमा ना राख्ने अनि हाजुदेश, त्यस्तै गरी नाउनको पछाडि नाउन नो बनाउने अनि हाजुदेश राख्नु पर्दछ। हाजुदेशको मिनिङ चाहिँ हुनुपर्छ भन्ने हो। जस्तो यसको रेई छ, यसको रेईमा जाउँ। कोनो निमोचु वा आसिता तोदोकु हाजुदेश, कोनो निमोचु वा आसिता तोदोकु हाजुदेश। तोदोकी मासलाई चाहिँ डिक्सनरी भबमा लगेर तोदोकु बनाएको अनि हाजुदेश थपेको हो। यो सामान भोलि पुग्ने हुनुपर्छ भनेर भनेको हो।
कोनो निमोचु वा आसिता तोदोकु हाजुदेश, यो सामान भोलि पुग्ने हुनुपर्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेईमा जाउँ। कोनो रेउरी वा ओइसी हाजुदेश भनेर यहाँ मैले लेखेको छु। कोनो रेउरी वा ओइसी हाजुदेश, ओइसी भनेको इक्यौसी हो, त्यही भएर इक्यौसीको पछाडि हाजुदेश थपेको हो। कोनो रेउरी वा ओइसी हाजुदेश, यो खानेकुरा स्वादिष्ट हुनुपर्छ भनेर भनेको हो। कोनो रेउरी वा ओइसी हाजुदेश, यो खानेकुरा स्वादिष्ट हुनुपर्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ सान्तोसु सानुवा निहोनगोगा ज्यौजुना हाजुदेश, सन्तोषजी चाहिँ जापानिज भाषामा सिपालु हुनुपर्छ भनेर लेखेको छ। सान्तोसु सानुवा निहोनगोगा ज्यौजुना हाजुदेश, नाकेउसीको पछाडि हाजु थप्दा चाहिँ ना राखेर हाजुदेश थप्नु पर्दछ। सान्तोसु सानुवा निहोनगोगा ज्यौजुना हाजुदेश, सन्तोषजी चाहिँ जापानिज भाषामा सिपालु हुनुपर्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ कोङबाङनो रेउरी वा कारेराइसु नो हाजुदेश, कोङबाङनो रेउरी वा कारेराइसु नो हाजुदेश। कारेराइसु भनेको नाउन हो, त्यही भएर नाउन नो हाजुदेश गरेको यहाँ। आज बेलुकाको खाना करी राइस हुनुपर्छ भनेर भनेको हो। आज बेलुकाको खाना करी राइस हुनुपर्छ। कोङबाङनो रेउरी वा कारेराइसु नो हाजुदेश, नाउन नो हाजुदेश हो यो। दाई योन्जु रोक्खाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू। अरू पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।